जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, सधैँ झैँ आज पनि फेरि हामी उपस्थित भइसकेका छौँ यहाँहरूको माझमा क्रिएटिभ खबरको साथमा। र आज हामी आइपुगेका छौँ भगवान पशुपतिनाथको यो पावन भूमिमा श्री किराँतेश्वर महादेवको प्राङ्गणमा। र आज हामीसँग कुरा गर्नको लागि, संवाद गर्नको लागि उपस्थित हुनुभएको छ एकजना अत्यन्त पवित्र, अत्यन्त पूजनीय, वन्दनीय सन्त हुनुहुन्छ उहाँ श्री पूर्णचन्द्र महाराजज्यू। र उहाँ चाहिँ उहाँको जन्मको बारेमा मैले तपाईँलाई भन्दाखेरि श्री स्वस्थानी पूर्णिमाको दिन उहाँ जन्मिनु भएको थियो। त्यसै गरी उहाँलाई ज्ञान पनि, यो भगवत ज्ञान अथवा जुन आजभोलिको भाषामा चाहिँ इन्लाइटनमेन्ट भन्छन्, त्यो चाहिँ उहाँलाई स्वस्थानी पूर्णिमाकै दिन प्राप्त भएको थियो। र उहाँले एक छाक मात्रै खानुहुन्छ, अत्यन्त शाकाहारी भोजन एक छाक मात्रै खानुहुन्छ। र उहाँको अर्को अत्यन्त महत्त्वपूर्ण विशेषता भनेको चाहिँ उहाँले विगत 34 वर्षदेखि 3, 4, 34 वर्षदेखि एक दिन पनि नछोडिकन, मैले यहाँहरूलाई फेरि पनि जोड दिएर भन्न चाहेँ, 34 वर्षदेखि एक दिन पनि नछोडिकन भागवत गीताका 700 श्लोकहरू उहाँले पाठ गर्नुहुन्छ, त्यसलाई चाहिँ स्वाध्याय गर्नुहुन्छ। त्यसपछि ती प्रत्येक श्लोकहरूमा उहाँले हवन गर्नुहुन्छ। प्रतिदिन उहाँले एउटा वैदिक हवन गर्नुहुन्छ। उहाँले भगवान कृष्णलाई आफ्नो गुरु मान्नुहुन्छ। प्रतिदिन गीतालाई चाहिँ उहाँले स्वाध्याय गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, गीतालाई गुरु मान्नुहुन्छ, कृष्णलाई गुरु मान्नुहुन्छ। र उहाँले भगवान श्री किराँतेश्वर महादेवसँग पूजा गर्नुहुन्छ र उहाँले श्री नारायण नारायण भनेर चाहिँ भजन गाइरहनुहुन्छ। यसरी हेर्दाखेरि अत्यन्त एकत्व, अत्यन्त समता, कुनै भेदभाव नभएको, नारायणको चाहिँ स्तुति गर्ने, भजन गाइरहने, त्यसपछि शिवजीको पूजा गर्ने र कृष्णलाई चाहिँ, कृष्ण र गीतालाई चाहिँ गुरु मानेर उहाँले एउटा अत्यन्त समत्वको चाहिँ ज्ञान र त्यो वैदिक ज्ञान, दैविक ज्ञान हामीलाई दिइरहनु भएको छ। र उहाँको प्रेम नै सबैभन्दा ठुलो कुरा हो, एकत्व नै सबैभन्दा ठुलो कुरा हो, सबैभित्र त्यही ईश्वरको वास छ भनेर भन्नुहुन्छ। र उहाँ बाल ब्रह्मचारी रहनुभएको छ। उहाँको बारेमा एउटा किताब पनि लेखिएको छ। अहिले थुप्रै मिडियाका साथीहरूले आएर उहाँको इन्टरभ्यू लिइरहनु भएको छ। त्यसै गरी एउटा के भनिन्छ भने हिरा भनेको चाहिँ जहिले पनि सीमित हुन्छ, लुकेर बसेको हुन्छ, त्यस्तो हिरालाई चिन्नुपर्छ। र हाम्रो नेपालको सन्दर्भमा मैले आफ्नो व्यक्तिगत रूपमा थुप्रै सन्तहरूलाई भेट्दाखेरि उहाँ जतिको उच्च लेभलको सन्त पाउनु अत्यन्त दुर्लभ छ। आउनुहोस्, सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ बाबा हजुरलाई कार्यक्रम।
नारायण।
आराम हुनुहुन्छ बाबा?
आरामै छ।
कति वर्ष भयो हजुर यहाँ यो ठाउँमा बसेको?
अहिले 34 वर्ष भयो।
34 वर्ष भयो। प्रतिदिन यहाँ हवन गर्नुहुन्छ हजुरले?
सधैँ हुन्छ 8 बजीदेखि 10 बजीसम्म।
8 बजे, बिहान 8 बजीदेखि 10 बजीसम्म।
10 बजीसम्म।
अनि त्यो हवनमा चाहिँ जस्तो के गर्नुहुन्छ हजुरले, के को पाठ गर्नुहुन्छ?
यो गीताको है, गीता
गीताको, भगवत गीताको। प्रत्येक गीतालाई मतलब मन्त्रहरू पाठ गरेर गीताको श्लोकहरू पाठ गर्दै यहाँले हवन गर्नुहुन्छ।
हजुर
अरू भक्तहरू यहाँ आउन पाउँछन् कि पाउँदैन?
पाइन्छ, पाइन्छ, त्यही समयमा चाहिन्छ।
पाइन्छ। त्यही समयमा 8 बजे आएर 10 बजीसम्म बस्छ।
8 बजी हाजिर, 8 बजी हाजिर, 9 बजीभित्र आइपुग्नै पर्छ। 10, 11 बजी सिद्धिन्छ।
हजुर। अरू ठाउँमा त बाबा जस्तो बाहिरबाट आउनुभएको भक्तहरूलाई जस्तो जातीय छुवाछुतको कुरा आउँछ, अरू खालको त्यस्तो खालको केही विभेद छ यहाँ?
ए त्यो छैन मेरो छैन।
केही विभेद गर्नुहुन्न?
जुनसुकै के भने कोही काम्नेहरू आयो भने काम्नु पाइँदैन।
हजुर
उही भगवान्कै परमात्माकै घरमा त्यसैको अंश हो, सम्पूर्ण हो।
हजुर।
त्यही परमात्माकै पूजा गर्ने।
भनेको काम लिने गर्नुहुन्छ नि केही मानिसहरू चाहिँ, त्यस्तो खालको भएन, कुनै अपवित्रता गर्नु भएन, अरू चाहिँ राम्रोसँग यहाँ हवन हुन्छ।
ए त्यो यहाँ पाइँदैन, यहाँ पाइँदैन भएन। त्यो भगवान्को पाइन्छ, आफ्नो होम गर्नु पाइन्छ, आफ्नो मन्त्र।
जस्तो तपाईँले अहिले हामीलाई संवादको बेलामा भन्नुभयो तपाईँलाई चाहिँ ज्ञान प्राप्त भएको छ भनेर, कस्तो ज्ञान र कहिले प्राप्त भएको थियो यो कुरा भन्नु बताइदिनुहोस् न छोटकरीमा।
यो त 46 सालमा 7-8 वर्ष उमेरमा बाजे प्राणजीमा गीता शिरमा राखेको देख्यो।
हजुर हजुर
ए मर्ने बेला चाहिने रहेछ, अहिले नै पढ्नु पाए कस्तो होला, मन गयो होइन। अनि बाजे प्राण गएपछि पुरोहितलाई घरिघरि आउँछ, वर्ष दिन भेट आउँछ, ए बाजे गीता देऊ भने, गीता पढ्नु बोल हुन्छ भने।
हजुर।
मैले कल्पना मर्ने बेला चाहिँ चाहिने के को बोल हुन्छ।
ए भनेपछि हजुरको हजुरबुवा बित्ने बेलामा चाहिँ शिर भगवत गीता राखिएको थियो, त्यो देखेर हजुरलाई प्रेरणा मिल्यो, ओहो मर्ने बेलामा त गीता पढ्दा यस्तो हुँदो रहेछ, जिउँदैमा धेरै पढ्न पायो भने कति पुण्य होला भन्ने हजुरलाई लाग्यो।
त्यो लाग्यो नि।
त्यसपछि हजुरले पढ्न सुरु गर्नुभयो।
अनि त्यहाँबाट अनि त्यो पहिला भन नि गीता अब उहाँको पनि छैन होला होइन।
हजुर
पछि मैले दक्षिणा जम्मा गरेर फेरि त्यो त चाहियो मलाई होइन। अनि त्यहाँबाट 2-3 महिनापछि गीता देऊ भन्यो, अनि उहाँले जेबमा झिकेर दियो।
हजुर
अनि त्यो सधैँ बोक्यो, भगवान्ले बाँसुरी बजाएको गीतामा त्यो लास्टमा नारायण नागमाथि सुतेको दर्शन गऱ्यो, सधैँ बोकेर हिँड्ने।
हजुर
पेटको लागि त काम गर्नु पऱ्यो, अनि सधैँ बोकेर हिँड्ने। अनि यताउता गर्दा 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 यहाँ सहरमा आइपुग्यौँ। अनि त्यहाँबाट त्यो बेलासम्म मैले नेपालीमा जानेको छैन, पढेको त कहाँ पाँच कक्षासम्म पढ्यो होइन।
हजुर ए
अनि मैले त्यहीँ सबै रासै केही एक पैसा नपाएपछि अब जीवन त 24-25 वर्ष भयो होइन। अब के गर्ने, पैसा रास छैन, अब रासै नचाहिने काम गर्नु, अब पसल राख्नु पर्यो। अब घर घरमा आधा माना एकचोटि दुध बेचेको देखियो होइन, ए अब त्यो त तुरन्त पैसा दिने होइन, यही मात्रै ठिक छ, त्यसले रास चाहेन। बाल पनि महिना दिन पछाडि देखाइजाएको पहिला कल्पना गर्यो। अनि गरेपछि सरासरी आएर भगवतीको काखमा क्वाबालमा अनि पसल खाली छ भने, अनि छ भने कति भने 60 रुपियाँ भने, अनि त्यहाँबाट तिरेर अनि त्यहाँबाट त्यो लियो। बाल तुरन्त दिनुपर्ने महिना दिन पछाडि देखाए जाएका भन्यो। अनि त्यहाँबाट पाउरोटी 2 पाउन्ड अनि दुध 1 माना 2 माना लियो। त्यो दिन चाहिँ 1 माना गयो, 1 पाउन्ड पाउरोटी गयो गर्दा
भनेको यहाँले यो भगवती बालमा आएर एउटा पसल खोल्नुभयो यहाँले, त्यसपछि के भयो?
भागेन।
पशुपतिनाथ कसरी आइपुग्नु भयो, यहाँ कसरी आइपुग्नु भयो?
अनि त्यहाँबाट पशुपति त बिहान अनि 2 बजे उठ्ने, पानी ठिक गरेर अनि पसल चलाउने 6 बजीदेखि चलाउने, अनि 6 बजीदेखि चलाएपछि 10 बजे बन्द गरेर पशुपति दर्शन गर्न आउने।
हजुर,
अनि त्यहाँबाट त्यो सङ्गीत भाषा गीता पढ्ने पसलमा गएर, अनि त्यहाँबाट पसल चलायो। अनि 2-3 बजीतिर त्यो अनि मान्छे खानु नआउँदा त्यो सङ्गीत भाषा गीता पढ्ने कि होटेलमा। बुढा मान्छे आएर यसो हेऱ्यो, होटेलमा गीता पढेको, नेपालीमा थाहा छ भने थाहा छैन भने, तिमीले गीता मन परेन नेपालीमा पढेपछि स्वाद पाउँछ भने मलाई खुलबुल लाग्यो नि। अनि कहाँ पाइन्छ भने भोटाहिटी पाइन्छ, कोमल गीता भने किन, अनि त्यहाँबाट पढ्नु अनि स्वाद पाउँछ भने। अनि त्यहाँबाट अब त्यो बेलुका जेठको महिना 5-6 बजीतिर भने, 4-5 बजे भने, अनि भोलिपल्ट जहिले पनि 9-10 बजे पसल बन्द गरेर पशुपति आउँथ्यो, त्यो बेला 9 बजे हतार भयो मलाई। अनि सरासरी भोटाहिटी कोमल गीता छ भने कति भने 8 रुपियाँ भने त्यो लिएर अनि पहिला पशुपतिको जल लियो, त्यो शङ्ख जल हुन्छ के पूर्ण जल हुन्छ 11 बजे। अनि त्यहाँ जल लियो, नौलो चाहिँ एकान्त हेर्नुपर्छ भनेर कैलाशमा गएर गीता पढ्यो। महात्मा गीताको एक श्लोक मात्र पढेर अथवा धारणा गरेर के गरी देहान्त भयो भने राम्रो कुलमा जन्मेर गीताको अभ्यास गरेर ब्रह्ममा लिनुहुन्छ भनेपछि म स्वर्गको आनन्द भयो। यो त अपूर्व चिज पो रहेछ भने अनि पढ्दै गयो। पेटको लागि काम गर्नुपर्छ भने म पनि काम गरेको छ नि, त्यहाँबाट फेरि जे जे भने उयो भयो नि। अनि गीता दान दिनुपर्छ, 100वटा गीता दान दिनुपर्छ, 4वटा ब्रह्माजी बदल्ने बेलासम्म विष्णु लोक गरिन्छ, अनि विष्णुसँग लिनुहुन्छ भन्यो। अनि तुरन्तै त्यो 100 गीता कैलाशमा लगेर दियो लाइन राखेर।
भनेको 100 गीता तपाईँले दान गर्नुभयो कैलाश पर्वतमा, है, पशुपतिको प्राङ्गणमा।
अनि त्यहाँबाट गीत गाईको पुच्छरमा गीता बाँधेर दियो भने मनुष्य चोलामा गर्नुपर्ने कर्तव्य सबै सिद्धियो भनेपछि तुरन्तै त्यो गाई दुधवालाले ल्याउँछ, यज्ञ गर्ने भन्यो होइन होइन। अनि त्यहाँबाट के भयो, अनि त्यो गाईको पुच्छरमा म त भर्खर छिटो छ नि 25 वर्ष, अब त्यो सहरमा दिन लाग्यो त मान्छे डङ्गुरे साउ साउहरूले मरे मेला पो दिने भने अहिले दिएको त मजा आउँछ भने कि मैले। अनि गाईको पुच्छरमा समात्दै बाँधेर गीता दान दिएर मनुष्य चोलामा गर्नुपर्ने कर्तव्य सबै सिद्धियो भनेर लेखेको छु कि तुरन्तै। अनि यज्ञ गर्नेमा तुरन्तै पुरोहितहरू जम्मा गर्दा यज्ञ गऱ्यो। त्यहाँ एकपल्ट पाँचजना ब्राह्मण राखेर अनि एकपल्ट चाहिँ 18जना, 18 अध्यायको 18जना ब्राह्मण, त्यो चाहिँ कैलाशमै होइन। अनि त्यहाँबाट अनि भजन गरेको कुरा आयो। अनि त्यहाँबाट भजन पनि अब 1 घन्टा बेलुका 5 बजे, 5-6 बजे यो यस्ता 4 भाग लगाउने, एक भाग भगवान्ले भने के गर्नु, कीर्तन गर्नु पर्यो, हरे राम हरे कृष्ण नारायण यस्तो सबै जानेकै छैन छ। अनि त्यहाँबाट क्षेत्रपतिबाट मादल किनेर 30 रुपियाँ लिएर अनि ल अलिक आफूसँग मिल्ने साथीहरूसँग 1 घन्टा भजन गरौँ न हरे राम हरे कृष्ण भने हुन्छ, त्यो बेला पसल नचलाउने 1 घन्टा हुन्छ भनेर अनि भजन सुरु गऱ्यो। सुरु गर्दाखेरि त अब बजारमा तमासा लाग्यो नि, पसलमा मादल ठोक्दाखेरि त जात्रा भयो नि। अनि हेर्नु थाल्यो, अब बच्चाहरू भित्र पस्नु थाल्यो, अलि गाउने इच्छाहरू भित्र पस्नु थाल्यो, उनीहरूले त मिलायो। अनि म चाहिँ कोही अब जरे सरे आउला भनेर चाहिँ म ढोकामा भन्ने ठ्वास्स गनाउँछ नि, उनीहरू भित्र नपठाउने कि, किनभने उनीहरू गडबड गर्छ, त्यहाँ नाच्छ बच्चाहरू छ होइन, आफू भनेर उनीहरूले संरक्षण गर्नु पऱ्यो नि। अनि संरक्षण गरेर अनि त्यहाँबाट म भजन 1 घन्टा गरेर अनि त्यहाँबाट 15-16 जना एक एक गिलास दुध दिने, एउटा एउटा पाउ दिने, 50-60 जना त्यस्तो भयो भने अनि अलिअलि चिनी दिने, भ्याउनु पऱ्यो नि। अनि त्यहाँबाट कुनै कुनै बच्चा त 1 घन्टा सिवा गर्दैन। अनि भजन सिद्धियो भने तिमी कहाँ गएको भने भजन के मामाका गाएको अनि पचार भने अलिक चिनी भए पनि रमाइलो के त्यो बच्चाहरू। अब भगवान्कै अंश आएको हो नि त्यो, मैले सुरु गरेको त्यही। अनि त्यहाँबाट के भने पसल बन्द गरेर अब निन्द्रा नभएसम्म जप्ने भनेर मैले बेन्चमा बसेर जपेँ कि। जप्दा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर जप्दा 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 दिउँसो जस्तो भयो मलाई। अनि त्यहाँ यो बलेसीमा जोगी देख्यो, यति लामो दारी, कपाल एकदम राम्रो बानी राखेको, हिरोको के राम्रो छ छिटो राम्रो चटक्क परेको, सेतो मान्छे पनि सेतो, लुगा पनि सेतो, सबै सेतो। अनि मैले वर्णन गरेँ कति राम्रो जोगी, यस्तो जोगी त अहिलेसम्म देखेको छैन भनेपछि ऊ भित्र आयो। भित्र अब म त यसरी जपिरहेको, अनि भित्र आएर त ला भने उसले हातले पनि मेरो पनि लानु पऱ्यो नि, उसले मेरो हात यसो लगाएपछि उसले च्याप्प समात्यो कि झल्यास भएपछि हात त माथि नै रहेछ, खसेको पनि होइन, माला पनि खसेन, निराएको भने निराएको त खसिहाल्छ नि। अनि त्यहाँबाट त्यस्तो भयो। अनि त्यो भगवान्लाई दर्शन दिएको होला भन्ने त्यो भावबाट अनि त्यहाँबाट पछि गएर एकछिन त समातेको जस्तै स्पर्श मान्छे छैन त्यो पहिला सुरुमा। लास्टमा अनि राम सीताले दर्शन दियो। रामायण पढ्दाखेरि 14 महिनालाई पसलमै पढ्ने कि काम के छोड्नु पर्ने कि त्यो भगवान्को भक्ति गर्ने, प्रेम गर्ने, यसो कीर्तन गरेर काम छोड्नु परेन, मनले कीर्तन गर्ने।
भनेको हजुरले राति एउटा सन्तको दर्शन पनि पाउनुभयो, सपनामा सीतारामले दर्शन पनि दिनुभयो, अनि पछि त्यो जुन सपनाको कुरा गर्नुभएको थियो नि त्यो चाहिँ के हो?
अनि त्यहाँबाट के भयो, गीता पढ्दा नेपालीमा पढ्दाखेरि आत्मा वैश्वानर अग्नि भएर खाएको पिएको सञ्चालनको मै हो, मलाई कसैले देखिँदैन, जो मेरो भक्ति प्रेम हुन्छ उसले अनुभूति हुन्छ भने अब कसरी अनुभूति भने। अनि आत्मा निर्मल भएपछि आत्मा र परमा एक हुन्छ भन्यो। आत्मा सानो थियो नि, परमात्मा ब्रह्माण्ड सञ्चालन कसरी एक हुन्छ, यो लेखेर मात्रै हुँदैन, मैले अनुभूति हुनुपर्छ। मैले अनुभूति भएन भने भोलिदेखि पानी सुद्धा खान्न, यहाँ जे जे भने सबै गरिन्छ, गर्नुपर्ने काम कर्तव्य केही पनि छैन। आत्मा निर्मल कसरी हुन्छ, आत्मा र परमात्मा एक कसरी हुन्छ भन्यो भने बेलुका म एक्लै त्यो कल्पना घुर्की के भन्छु यसलाई
भगवान्लाई घुर्की लाउनु भयो।
यो गीतामा लेखेर मात्रै हुन्छ, मैले अनुभूति हुनुपर्छ, नत्र भोलिदेखि पानी सुद्धा खान्न, शरीर पनि चाहिँदैन, जे जे भन्ने सबै गरिन्छ, गर्नुपर्ने कर्तव्य केही छैन भनेदेखि आत्मा निर्मल कसरी हुन्छ, आत्मा र परमात्मा एक कसरी असम्भव कुरा। मैले अनुभूति भएन भने भोलिदेखि पानी सुद्धा खाने, स्वस्थानी पूर्णदेखि पानी सुद्धा खाने शरीर पनि चाहिँदैन। कति बाँच्छ, धेरै बाँचे, सुकेर गइहाल्छ, महिनासम्म बाँच्छ, सुकेर गइहाल्छ भनेर अनि घुप्लुक्क सुतेँ कि। सुतेपछि अनि सपना र हाम्रो शरीर देख्छ नि, सिधा उडेर टक्क अचल भयो। ओहो म त निकै पो माथि आएर पृथ्वी देख्छु भनेर हेऱ्यौँ, पृथ्वी लोकालोक ध्वस्त हुने बेलामा यो ठाउँमा बिगार्नु सक्छ कि भनेर हेऱ्यो, त्यसको त सामर्थ्यै छैन, जताततै निर्मल आकाश मात्रै। अनि यहाँ त प्रलयले पनि नाश हुँदैन भनेर बोल्यो। बोलेको बित्तिकै माथि चतुर्बाहु देखियो। अघि त म एक्लै छ, आफू अनुभूति गरेँ। अनि यहाँ त प्रलयले पनि नाश हुँदैन भनेपछि चतुर्बाहु माथि देखियो। यो सत्यको निर्णय नगरेर हेर्दैन। भगवान् कृष्णले गीतामा अर्जुनलाई बताएको छ, आत्मा निर्मल भएपछि आत्मा र परमा एक हुन्छ, आत्मा र परमा एक भएपछि मेरो दर्शन हुन्छ, एक मेरो दर्शन भएपछि नाश हुँदैन भनेपछि भगवान्लाई यो सत्य हो र भनेपछि माथि हेऱ्यो, सङ्घर्ष गरापरमा सम्पूर्ण सत्य रहेछ। फेरि केमा रहेछ सत्यमा कसैको आधार भने हेऱ्यो, हेर्दा हेर्दा नजर कसैको आधार होइन सत्यमा चतुर्भुज हेर्दा नजर आफ्नै हातमा आयो। यता कमल फुल, यता चाहिँ गडा चत्त देख्यो, बिर यति लामो आउँछ, अलिकति फुलेको, ए मेरै पो हात रहेछ भने त्यति भनेपछि अर्को सङ्कट देख्यो, मेरो हात त दुईवटा पो यो नक्कली हात कहाँबाट आयो भने अब अनुसन्धान गरेर हेऱ्यो, हेर्दाखेरि एउटैमा देख्यो, ए आत्मदर्शन भनेको यसरी हो क्या अरे, भगवान्को स्वरूप र हाम्रो स्वरूप एक भएपछि आत्मदर्शन भन्ने रहेछ। यो बेलामा निर्मल भइसकेर हेर्दाखेरि अगाडि पनि देखिने, पछाडि पनि देखिने, तल पनि देखिने, माथि पनि देखिने, चट्ट चतुर्भाव। ओहो मलाई त ब्रह्माण्ड पाएपछि यतिको आनन्द आउने, भगवान्को स्वरूप र हाम्रो स्वरूप एक भएपछि आत्मदर्शन भन्ने रहेछ। यो बेलामा निर्मल भएछ भने डोरैतिर त्यो अनुसन्धान हेर्दा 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 अनि आनन्दको त सीमै भएन। अनि त्यहाँबाट के देख्यो, ब्रह्माण्ड पाएपछि यतिको आनन्द आउँदैन भन्ने अनि त्यो अनुभूति गरेपछि अनि त्यहाँबाट ओहो ब्रह्माण्ड पाएपछि यतिको आनन्द आउने, भगवान्को स्वरूप र हाम्रो स्वरूप एक भएपछि आत्मदर्शन भन्ने रहेछ भने चतुर्भागको दर्शन गरेको अनि के अनुभूति भयो, यत्रो वृक्ष देख्यो, वृक्षको जरा 10 हात जति फिजाएको देख्यो। ए म त वृक्षमा पो अडेस लागेको, वृक्षको जरा केमा अडेस लाग्यो भने तलतिर हेर्दा विपटक आकाश तल त अडेसै लागेको रहेछ, माथि झुन्ड्याएको छ भने माथि हेऱ्यो, माथि झुन्ड्याएको रहेछ, सत्य रहेछ भने त्यो रुख पनि हरायो, उही चतुर्भा मात्रै आयो।
चतुर्भुज हराएन। ओहो, मलाई त ब्रह्माण्ड पायो यिनीको आनन्द भगवान्को स्वरूप र हाम्रो स्वरूप एक भएपछि आत्मदर्शन भन्ने रहेछ, यो बेला निर्मल भएछ भने चतुर्भुजको दर्शन गर्दा गर्दा अनि म चाहिँ के आयो, अब म त दुई हात हुन्छु भनेर चट्टै दुई हात भयो। अनि चार हात छु भने चार हात हुन्छु भने चट्टै चार हात भयो, सँगसँगै गरेर पनि सम्पूर्ण। अनि दुई हात हुन्छु भनेपछि खालि केही छैन, जस्तै यस्तै खालि। अब चार हात चट्टै चार हातै भयो, बगुरो सबै कुरो भयो। अनि चारै हात भएको बेला चट्ट बिम्जियो, बिम्जेपछि त मैले हतपत हात हेरेँ त खालि सपना पो रहेछ। अनि आनन्द त हलुक उडिगएछ, अघि त हंस उडेर गएको, यो मासुको शरीर पनि म निस्से उठ्छु, फेरि उडेर जाउँला। अघि त चतुर्भुज देख्यो, त्यहाँ पुगेन भने फसार भयो, यो भगवान्ले ज्ञान दिएको होला, यसो ध्यान गर भनेको होला भने सोचे आएपछि अनि घडी हेरेको त 5 बजे, 4 बजे रहेछ, सधैँ भने 3 बजे उठ्ने, त्यो बेला 4 बज्यो। अनि त्यहाँबाट नुहाइधुवाइ यस्तो गरेर राखेँ। अनि त्यो चाहिँ पछि चाहिँ अनि बिर्सदै गयो नि, त्यो त झल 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 आइरहेको हुन्छ नि त्यो। अनि त्यहाँबाट यताउता गरेर नुहाइधुवाइ गरेर अनि यो त अपूर्वजी सबैले भन्नुपर्छ, यो त परमात्माको आत्मा जसले सुन्यो, जसले पढ्यो, उसले आफ्नै आत्माको अनुसन्धान हुने यस्तो अपूर्व बन्न सबैले देखाउँदैन भनेको छ भगवान्ले फेरि अनि भनेर अनि त्यहाँबाट यस्तै फोटो बनाउने अनि त्यो किताब छाप्ने त्यो गरेर।
आदरणीय दर्शकवृन्द, यहाँहरूले उहाँकै मुखारविन्दबाट सुनिहाल्नुभयो एउटा बाल ब्रह्मचारी सन्त जसले भगवान्लाई नारायणको रूपमा चाहिँ दर्शन प्राप्त गर्नुभएको थियो र मैले लामो समयदेखि उहाँको सानिध्यता प्राप्त गरेको छु। हामीलाई उहाँले टीका लगाइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, यहाँ प्रसाद हामीलाई दिनुहुन्छ अत्यन्त प्रेम भावले। र मैले अघि नै भने भगवान् किराँतेश्वरको पूजा गर्नुहुन्छ, नारायणको भजन गाउनुहुन्छ, कृष्णजीलाई गुरु मान्नुहुन्छ, गीताको पाठ गर्नुहुन्छ र प्रेम नै संसारको एकमात्र साधन हो, प्रेम नै हाम्रो साध्य हो, प्रेम नै ईश्वर हो भन्ने उहाँको सन्देश छ। त्यसैले सम्पूर्ण 3 करोड नेपालीहरू, विश्वभरि रहेका हिन्दूहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँ भगवान् पशुपतिनाथको सानिध्यमा एकजना महान सन्त एउटा हिराको रूपमा बसिरहनु भएको छ। आउनुहोस्, हामी सबै मिलौँ, उहाँलाई चरण स्पर्श गरौँ, उहाँलाई सम्मान गरौँ। यस्ता सन्तहरू हाम्रो देशका अमूल्य निधिहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नु हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कृतिप्रतिको हाम्रो कर्तव्य पनि हो। एउटा दुर्लभ भाग्यले मात्र प्राप्त गर्ने हो यस्तो सन्तहरूको आशीर्वाद, सन्तहरूको सानिध्यता। त्यसैले सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई किराँतेश्वर महादेवमा आएर किराँतेश्वर बाबाको दर्शनपछि उहाँको पनि आशीर्वाद लिनको लागि मैले बिन्ती प्रार्थना गर्न चाहन्छु। यति भन्दै आज हाम्रो क्रिएटिभ खबरका टिमका साथी आदरणीय दिपेन्द्रजीलाई पनि धन्यवाद दिँदै म राजु बस्याल प्रस्तुता पनि बिदा हुन चाहन्छु। जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ।